सुइँ सुइँ हिँड्दाखेरि अलिकति सहज नहुने कि ठ्याक्कै पुलमा ठोकियो भने अलिकति गाह्रो हुने, अनि टाउकोमा लाग्छ, टाउकोमा लाग्दा अलिकति हाम्रो त मेन भनेको दिमाग हो, दिमागमा पनि लाग्यो भने अलिकति गाह्रो हुने कि सर। सुन्धारा आरएनसीको बाटो चाहिँ अलिकति गाह्रो छ, त्यसमा खास राम्रो त्यति फुटपाथ राम्रो छैन, अलिअलि खाल्ड्याङ खुल्ड्याङ यता खाल्डाखुल्डी परेको छ र पानी पनि बिचबिचमा जम्ने र हिँड्नलाई अलिकति गाह्रो छ। तर अनि यताबाट चाहिँ तपाईँको अहिले जुन नयाँ बन्दैछ हो त्यो बाटो चाहिँ अहिले चाहिँ क्लियर भएको छ, तर जुन पहिलाको जस्तो छैन। पहिला खाल्डाखुल्डी हुन्थ्यो यताउति, अलि साँघुरो पनि थियो र अहिले बाटो पनि बढाएको छ र अनि बिचमा अलिकति लाइन हाल्न बाँकी छ जस्तो लाग्यो मेरो विचारमा। लाइन भएको भए हामीलाई अनि लाइनमा यदि एकदम स्ट्रिक्ट लाइन वाइज राखेर हामीलाई हिँड्नलाई एकदम सजिलो, सुइँ सुइँ आफ्नो एउटा रफ्तारमा हिँड्न सजिलो हुन्थ्यो सर हामीलाई। खैरेबाट तपाईँको अब उताबाट गाडी चढ्दा के अरे गाडी चढेर सुन्धारासम्म आउने हो, अनि त्यताबाट सुन्धारा हुँदै अनि यता रत्नपार्क बागबजार हुँदै म यता काठमाडौँ मोडेल अस्पतालसम्म हिँड्दै आइपुग्छु। पसल थापेको हुन्छ मान्छेले होइन, फुटपाथ पसलहरू, त्यसमा जस्तो अरू अरू गाडीहरू बाइकहरू नराखेको भए अलि हामीलाई सहज हुन्थ्यो भन्ने हो। खासमा खुल्ला बाटो भएको भए हामीलाई हिँड्न पनि सजिलो हुन्थ्यो सर।
पहिला अब बाटोमै सामानहरू राखेको हुन्थ्यो, हिँड्नलाई अलिकति छिटो हिँड्न पनि सकिँदैन थियो, सामानहरू कुल्चिने डर हुन्थ्यो। उनीहरूले अब कुल्चिँदाखेरि पनि अलिकति अब गाली पाइन्थ्यो। अहिले त्यस्तो छैन, अलिकति फुटपाथहरू हटिएको छ, त्यो अलिकति सहजीकरण भएको छ, त्यसमा सजिलो भएको छ भने अब अलिकति अपाङ्ग मैत्री ऱ्याम्पहरू, अब त्यस्ता आकाशे पुलहरू, एक्सेसिबिलिटी भन्छ त्यसलाई, पहुँचयुक्त, त्यस्तो नभएको हुनाले अलिकति असहज छ। अब कुनै पनि अहिले सरकारी कार्यालय होस् या अन्य निकायहरू पनि त पहुँचयुक्त त छैनन् पनि। अब जस्तै अब एउटा राज्यको ठुलो निकाय सिंहदरबारभित्रै जाँदाखेरि पनि अब कुनै एक्सेसिबिलिटी छैन, त्यो ऱ्याम्पहरू छैनन्। अब ठुलो मान्छे भनेको माथि चौथो तला पाँचौँ तलामा बसिरहेको हुन्छ होइन। अब हामीले कि तलबाट फर्किनुपर्छ कि माथि जानको लागि त अब उहाँले तल आउने कुरा भएन, माथि जानको लागि त्यो एक्सेसिबिलिटी नभएको हुनाले उहाँले प्रत्यक्ष भेट्ने इच्छा हुँदाहुँदै पनि भेट्न नसकेर फिर्ता हुनुपर्ने बाध्यता छ। अहिले पहिलेको दाँजोमा अहिले एकदमै सडक पेटीहरू राम्रो फराकिलो, त्यो सहज बनिरहेको छ, एकदमै त्यो राम्रो छ।
केही महिना अगाडि यो फुटपाथ मान्छे हिँड्न धेरै गाह्रो थियो, अप्ठ्यारो थियो त्यहाँ। अहिले गर्दाखेरि यो अहिले चाहिँ एकदम राम्रो भएको छ, मान्छे हिँड्न सजिलो भएको छ। अहिले धेरै सहज भएको छ, आउन जान ओहोरदोहोर गर्न धेरै सहज भएको छ।
पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने अलि अब यो अलि हुन्छ नि बजारको केन्द्रबिन्दु नै भएको जस्तो भएर मान्छेहरू धेरै आवत जावत गर्ने र फुटपाथ यो अलि साँघुरो हुनाले अलि बाइकहरू अरू अरू सवारी साधनहरू हिँड्दाखेरि हामीलाई चाहिँ हिँड्दाखेरि अलि हिँड्न पर्दा त्यति अलि सहज हुँदैन थियो। अहिले ठिक छ। अहिले जुन काम गर्दै हुनुहुन्छ नि महानगरपालिकाले, त्यो एकदम राम्रो गर्नुभएको छ।
संरचना निर्माण गर्दै गर्दाखेरि अहिलेको अवस्था भनेको सडक पनि आउँछ, ढल पनि आउँछ, खानेपानी आउँछ र साथसाथै मान्छे हिँड्ने फुटपाथ आउँछ। यी सबै चिजलाई चाहिँ एकै रूपताका साथ बनाउन सक्यो भने एउटा चाहिँ समृद्ध महानगरभित्र रहेका संरचनाहरू निर्माण गरिएका हुन्छन्। तदनुसार अहिले काठमाडौँ महानगरपालिकाभित्र रहेको सबै फुटपाथहरू एक रूपताका साथ बनाउनको लागि चाहिँ यो कलर ब्लक मार्फत निर्माण कार्य भइरहेका छन्। त्यसको हाम्रो चाहिँ त्यसको बजेटको रूपमा चाहिँ हामी स्वर्णिम बजेट भनेर राखेका छौँ। यो करिब करिब 3 अर्ब 80 करोड जतिको बजेट छ, जसमा लागेका पैसाहरू सबै त्यसैबाट गर्ने गरिरहेको अवस्था चाहिँ छ। इन्भाइरोमेन्ट पोल्युसन भइरहेको अवस्थामा यदि हामीले ग्रिनरी स्थापना गर्न सक्यौँ, ग्रिनरीलाई अलि बढी प्रोत्साहित गर्न सक्यौँ भने हामी अक्सिजन पर्याप्त मात्रामा रहन सक्छौँ र यो चाहिँ ओजनहरू चाहिँ फुट्ने कामहरू हुँदैन। त्यसको लागि पनि व्यवस्थित सहर र स्वच्छ हावाको लागि चाहिँ अहिले काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको अवस्था छ।